चितवनको भरतपुरमहानगरपालिका वडा नं.२ को कार्यालयले क्षेत्रपुरमा रात्रिकालीन बजारको सुरुवात गरेको छ। वडाले स्थानीय उत्पादनको बजारीकरण गराउने उद्देश्य राखेर सडकमै रात्रिकालीन बजार सञ्चालन गरेको हो। यसलाई वडाले देशकै नमुना बजारको रूपमा स्थापित गराई कालान्तरसम्म लैजाने सोच बनाएको छ।
यो मलाई लाग्छ अब यो त निरन्तर रूपमा जान्छ जस्तो मलाई लाग्छ, किनभने अब प्रत्येक शुक्रबार तपाईँ महानगरपालिकाभरिको नेपाल अधिराज्यभरिमा 2 नम्बर वडामा तपाईँको शुक्रबारको दिन चाहिँ रात्रिकालीन मार्केट सुरु हुन्छ भन्ने अभियान अब सुरु भएको छ।
हप्ताको एक दिन भए पनि रात्रिकालीन बजारको स्थापना हुँदा बजार खोजिरहेका उत्पादकलाई राम्रो अवसर मिलेको व्यवसायीहरूले बताएका छन्।
हामीहरूले जसरी उत्पादन गरेर आफ्नो उत्पादनलाई एउटा बजार खोज्ने क्रममा जसरी अहिले भरतपुर वडा नम्बर 2 ले यो क्षेत्रपुरको स्थानमा गरेको एउटा जुन रात्रिकालीन बजार छ, यो बजार भनेको कस्तो छ भने अफिसमा गएर आए पछाडि फुर्सदको समयमा आफूले किनमेल गर्न सक्ने बजार भएको कारणले यस्ता बजारहरू ठाउँ ठाउँमा र प्रत्येक वडाहरूले यसरी सञ्चालन गरिदिएको खण्डमा एउटा डाइरेक्ट किसानहरूबाट आउने चिजहरू आउने भए, एउटा उत्पादकबाट आउने डाइरेक्ट आउने भयो भने अर्को सहज रूपमा आफ्नो घर दैलोमा किनमेल गर्न पनि सकिने भयो।
क्षेत्रपुरको नमस्ते चोकदेखि मेयरचोकसम्म सडकको दायाँबायाँ दुईतर्फी फुटपाथमा स्टल राखेर साँझ ६ बजेदेखि राति १० बजेसम्मको लागि बजार सञ्चालन गरिएको हो।
घरमा प्रोडक्ट गरेको चिजहरूलाई चाहिँ यसको बजारीकरण गर्नलाई र विशेष गरी म अहिले यहाँ हाम्रो जुन आमा समूहले जुन यो धर्मध्वज आमा समूहले जुन यो कार्यक्रम गर्नुभएको थियो, यो कार्यक्रम गर्दाखेरि पनि मलाई प्रमुख अतिथि रूपमा बोलाउनु भएको थियो। उहाँलाई मैले बाचा पनि गरेको थिएँ कि म तपाईँहरूलाई एउटा स्टल सहित तपाईँले यसको बजारीकरण गर्नको लागि एउटा म ठाउँ त एउटा व्यवस्थापन गर्नेछु भनेको थिएँ। आज मलाई यति खुसी लागेको छ, जो मैले कल्पना गरेको थिएँ त्यो कल्पना आज यहाँ पूर्ण रूपमा भएको छ। र आज स्टल देखेर यहाँ मैले हेर्दै गर्दा मलाई लाग्छ मेरो दिदीहरू अन्टीहरू हुनुहुन्छ, सबै अन्टीहरू हुनुहुन्छ, आज यति खुसी भएर आफ्नो ड्रेससहितको राम्रो जो मैले चाहेको मेरो जुन कल्पना थियो त्यो कल्पना यही नै हो। आफूले उत्पादन गरेको चिजको मूल्य यहाँ बजारमा आउँदै गर्दा यसलाई ठुलो टाढा होइन कि तपाईँको स्टलमा यहीँ राखेर आफ्नै 2 नम्बर वडावासीहरूले यसको प्रडक्ट गरोस् र आफ्नै चिजलाई उत्पादनलाई लियोस् भन्ने धारणा हो। र यो तपाईँको अहिले पनि इन्डियन अचारहरू कति धेरै बिक्री भइरहेका छन्, इन्डियन विदेशी परिकारहरूलाई रोक्नुपर्छ भन्ने धारणा सहित उहाँले आफैले उत्पादन गरेको स्वास्थ्यकरण बनाउनु हो, यसको हाल्ने तेलदेखि लिएर मसलाहरूदेखि लिएर एकदम घरमै उत्पादन गरेको चिजहरूको प्रडक्ट गरेर गर्नुभएको छ। म सर्वप्रथम तपाईँको मिडियाबाट पनि सबैजनालाई विशेष गरी यो धर्मध्वज आमा समूहको अचार लिइदिनु हुन्छ म अनुरोध गर्न चाहन्छु।
सोलेको माछा, सोलेको अस्ट्रिच होइन, from Italy. Do you want to eat? Come here and eat. This is my फरमाइस।
सायद चितवनको बजारमा पहिलो अभ्यास भएर होला रात्रिकालीन बजारमा मानिसहरूको भिडभाड राम्रो देखिन्छ।
यो रात्रिकालीन बजार हाम्रो यहाँ पहिला हाम्रो यो सहरमा पहिलो पटक भएको हो। मान्छेलाई धेरै उत्सुकता पनि भएको छ। कतिपय अब यस्तो गर्मीको मौसमले गर्दाखेरि यो रात्रिकालीन बजार एकदमै शीतलको पनि अनुभव भइरहेछ। र आजको जुन उद्घाटन पछिको जुन मैले मान्छेको जुन भिड देखिरहेको छु, त्यसले यस्तो लाग्छ कि यो रात्रिकालीन बजार हप्ताको एक पटक होइन, सायद हप्ताको 2-3 पटक पनि जान्छ होला पछिसम्मलाई मलाई लागेछ। अनि हामीले ग्राहकहरूलाई पनि राम्रो सम्मानका साथ हामीले आफ्नो सामान बेचिरहेछौँ। ग्राहकहरू पनि खुसी नै देखिरहेका छन्। अनि जहाँसम्म लाग्छ यो देशमा भए पनि हाम्रो देशमा र खास गरी हाम्रो यो सहरमा यो पहिलो यो हाम्रो वडा अध्यक्षज्यूबाट गरेको यो प्रयास हो। यो अहिलेसम्मको 2 घन्टा 3 घन्टा हुन लाग्यो, अहिलेसम्मको मेरो आफ्नो अनुभव एकदमै यो सफल हुन्छ जस्तो लाग्छ।
हजुर भएन उल्यो तपाईँको म सब निक्लिहाल्यो। दाइ 2 मिनट टाइम दिनुहोस् है। ओए गाङ्गो ल खै।